जिन्दगी। जन्मिएदेखि यतिका दिनसम्म मेहनत गरियो, हातका नङ खियाई खियाई सन्तान सन्ततिका निम्ति भनेर यतिका धेरै धन आर्जन गरियो। हजुरहरूले विचार गर्नुहोला, धन आखिर आर्जन गर्ने चाहिँ कसका लागि त? सन्तान यदि नराम्रा भए, बिग्रिएका भए भने हजुरले धन आर्जन गरेको करोडौँ सम्पत्ति पनि ती बिग्रिएका सन्तानले सत्यानाश बनाइदिन्छन्। अब त्यस्ता बिग्रिएका सन्तानका निम्ति हजुरले खाई नखाई नलाई नलाई आफूले नमिठो खाई खाई सम्पत्ति एकत्रित बनाएर राख्नुहुन्छ, त्यो त व्यर्थै गयो अब। र जब हजुरले धेरै सम्पत्ति एकत्रित गरेर राख्नुहुन्छ तब हजुरका सन्तान राम्रा भए, उत्तम भए, पुण्यवान भए, पुण्यशील भए नि हजुरको सन्तानले हजुरको सम्पत्तिको आश पनि गर्नेवाला हुँदैनन्। किन? आफै ज्ञानी हुन्छन्, विद्वान हुन्छन्, पढेका हुन्छन्, लेखेका हुन्छन्, सुन्दर तरिकाले आफैले के गर्छन्, आफ्नो खुट्टामा उभिएर आफै जागिर खान्छन्, नोकरी गरेर राम्रो ठाउँमा आफै पुग्छन्। हजुरहरूको सम्पत्तिको त्यहाँ पनि केही काम आएन। सन्तान बिग्रियो भने त्यो सम्पत्तिको पनि केही काम पनि आएन। जब यस्तो कथा सुनिन्छ नि मनमा वैराग्य चल्छ, ओहो केही रहेनछ। हो, त्यो वैराग्यपन सधैँभरि हाम्रो मनमा आयो भने के हुन्छ त? भगवान अवश्य पनि हामीलाई दर्शन दिन आउनुहुन्छ। अनि जब मुर्दा आर्यघाटमा लगेर जलाइराखेका हुन्छौँ त्यो समयमा कस्तो विचार आउँछ, ओहो हेर त, हिजोका दिनसम्म हामीसँगै पसलमा बसेर चिया खाएका व्यक्ति, अरे म पैसा तिर्छु नि भन्दा पनि मानेका थिएनन्, आफै पैसा तिरेर निस्किएका, भोलि भेटेर चाहिँ म तिर्छु है पैसा अनि चिया खाउला भनेर छुटिएका व्यक्ति राति सुतेका थिए, खोइ के भयो अचानक शरीर छाडे। अरे ओहो कस्तो रहेछ त जिन्दगी, भर रहेछ त छैन नि, आज हो कि भोलि हो, अहिले हिँड्दा हिँड्दै पुक्लुक्कै लडिन्छ कि बेलुका सुतेको बेलामा त्यहीँ गइन्छ कि भर हुँदैन। हेर त, त्यति मिठा मिठा बोलेका व्यक्ति आज हाम्रै अगाडि अग्निले दह दह गरेर खाइरहेका छन्, यो जिन्दगी केही रहेनछ भनेर त्यतिखेर पनि वैराग्य चल्छ अरे हो। त्यो वैराग्यलाई चाहिँ मर्कट वैराग्य भनिन्छ। के वैराग्य भनिन्छ? मर्कट वैराग्य। त्यो भनेको चाहिँ बाँदर कहिले पनि एकै ठाउँ बस्न सक्दैन भक्तजन, सक्छ त? एउटा रुखमा बस्यो एकैछिन बस्छ, अब भएन, उसको शरीरले मान्दैन, रुख यता बोटो यता हल्लायो उता हल्लायो हाँगा हल्लायो, त्यहाँ बसेर हुँदै भएन, त्यहाँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ गर्दै गर्दै घुमिरहन्छ। हो, मर्कट वैराग्य हुँदा त्यस्तै हुन्छ मनमा, म त अब बस्दिनँ। हजुरहरू आमा बुवाहरूलाई पनि कहिलेकाहीँ हुन्छ नि त्यसो, घरमा अब बुढाबुढी भइयो, काम गर्न सकिँदैन, छोराछोरी अब अहिलेका युगका भए, आफू त पुरानो जमानाको भइयो, न मोबाइल चलाउन आउँछ न केही गर्न आउँछ, यसो टिभी खोल्दै आउन भनौँ भने पनि मान्दैनन्। ए आमा पनि कति काम लगाउनुहुन्छ, चुप्पा लागेर बस्नु नि। हो, मन साह्रै पोल्छ अरे। अनि ओहो अब कहिलेसम्म यो छोराछोरीको वचन सुनेर बस्ने, यसरी भएन, कहिलेसम्म चाहिँ यो तिरस्कार भएर बस्ने, बरु जे जति सम्पत्ति छ बोक्छु जान्छु, वृन्दावनतर्फ जान्छु, देवघाट जान्छु, अहिले त आश्रम बन्दैछन् देवघाटमा पनि ठुला ठुला, हो त्यतै गएर बस्छु भनेर मनमा वैराग्य उत्पन्न हुन्छ। अब जब मनमा वैराग्य उत्पन्न भयो, कसैलाई नभनिकन सुटुक्क घरबाट निस्केर अब गाडी चढो, अलिक परतिर जाने बित्तिकै अब जब उताबाट आफ्नो नातिको नातिनीको स्कुल बस आएको देखिन्छ नि, तब मन कटक्क खान्छ, ओहो आज मैले के गरेँ यस्तो, हेर त म त देवघाट जान्छु भनेर बस चढेर हिँडेको, उता नातिको गाडी देखिसक्दा मन खायो, हो यसकी आमाले त यसलाई पिटेकी पिटे मात्र गर्छे, म भइनँ भने त भोजन पनि भात पनि खाँदैन, यसले कसरी घरमा हुर्केला त कसरी बस्ला, घर जाने बित्तिकै मेरी आमा मेरी आमा मेरी हजुरआमा खोइ भन्दै सोध्छ। अब त्यो बेलामा के गर्ने, हुँदैन भनेर नातिको मुख देखिसक्दा नातिनीको मुख देखिसक्दा जसरी आमाको मन परिणत भएर आउँछ नि, हो मर्कट वैराग्य भनेको त्यही हो। छोटो समयको लागि वैराग्य आउँछ अनि त्यो वैराग्य पनि हटेर जान्छ। आज आत्मदेव ब्राह्मणलाई त्यस्तै भयो। घरमा पत्नी त्यस्तै कुटिल स्वभावकी छिन्, केही गर्दा पनि हुँदैन, कसो गर्दा पनि हुँदैन, अब गर्ने चाहिँ के त? उहाँले विचार गर्नुभयो हुँदैन, अब म जान्छु वनमा गएर बरु भगवानको भजन गर्छु, कीर्तन गर्छु, बरु वनमै गएर आफ्नो प्राणलाई त्याग गर्छु भन्ने विचार गर्नुभयो। अनि भगवानको नाम जप्दै जप्दै बिस्तारै बिस्तारै वनतर्फ लाग्न लाग्नुभयो। भक्तवत्सल भगवानको आउनुहोस्, एउटा भगवानको नाम हामी पनि श्रवण गरौँ।